कविताको शीर्षक छ आँखा। कविताको शीर्षक छ आँखा। आकाशको रङ्ग देखाउने, सिमलको भुवासँग भाका सिकाउने, समुद्रको गहिराई मापन गर्ने अटल हिमाल नानी भित्र सजाउने, आँखी भौको आडमुनि, आँखी भोडको ओडाडमुनि, परेलीको घुम्टो ओढी आँसुको तालमा विराजमान आँखा, एक जोडी आँखा आफ्नै मिलनको सम्भावना कहिल्यै देख्दैन, वियोगको वेदनामा एक्ला एक्लै टोलाइरहन्छन्। बादलको गर्जनभन्दा छिटो चट्याङको चमक देखाउने, प्रकृतिका छटाहरूसँग मिरमिरेमा रमाइदिने, दिनमा देखिने बालुवाको भ्रमहरू गोधुली साँझ महसुस गराउने, रातको जुनेली आभामा जुनको खोट औँल्याउने, चाहेर गल्ती नगर्ने आँखाहरू, चाहेर गल्ती नगर्ने आँखाहरू आज निलो चलचित्र हेर्छ। यो आँखाको दोष हो कि यौवनको दोष? केवल आँखाको हो कि ती निर्माताहरूको या प्यास मेटाइरहेका अभिनेता अभिनेत्रीहरूको? दन्किएको मनलाई आँसु पोखी निभाइदिन्छ, दुनियाँको दुःखलाई आँसुले नै बगाइदिन्छ, दिनमा संसार देखाइदिन्छ, विपनीमा सम्भव छैन सपनीमा साकार हुन्छ। दुःखको आड दुःखमा, सुखको भाव सुखमा, मायालु मन मायामा, नसालु नजर नसामा, मौनतालाई आँखा सन्काई इसारा दिने, मौनतालाई आँखा सन्काई इसारा दिने, कोलाहललाई आँखा तरी तर्साइदिने, छैनौ चञ्चल मन जस्तो, छैनौ चञ्चल मन जस्तो, होइनौ स्वार्थी दिमाग जस्तो, धड्कदैन मुटु जस्तो, तन्कदैन तर्क जस्तो, अराएको सबै मान्छौ, अराएको सबै मान्छौ, जस्तो हेऱ्यौ त्यस्तै देख्छौ, आराम गर्नु पनि त मस्त निद्रा चाहिँदो रहेछ। धर्म आँखाले निभाइदिए मात्र ज्यानले सुख पाउँदो रहेछ। कप्टी गरे आँखाले इन्द्रेणीको सप्तरङ कहाँ मुस्कुराउँछ, छल गरे आँखाले बास्नदार फुलको रङ्गीन दुनियाँ कहाँ खिलखिलाउँछ। इन्द्रेणीको नयन वियोग भइदिएको भए, सरी, इन्द्रको नयन वियोग भइदिएको भए हिम्मत कसको हुने थियो होला स्वर्ग र परिहरूको सुन्दरताको वर्णन गर्ने। भएको भए नजर बन्द अन्यल पर्थ्यो रातो रगत वर्ण छुट्याउन नसकेर। चस्मा त केवल भ्रम हो, चस्मा त केवल भ्रम हो, हेर्ने त आँखाले नै रहेछ, मुर्दालाई पनि 24 घन्टा साथ दिने मात्र एक आँखा नै रहेछ। धन्यवाद।